सम्पूर्णमा नमस्कार। यो भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। टिकटकमा 2 मिलियनभन्दा बढी व्यक्तिहरूले रुचाउनु भएको फेस योगाको यो टेक्निकलाई म आज युट्युब भिडियो मार्फत हजुरहरूलाई सिकाउन गइरहेको छु। यो भिडियोलाई यहाँहरूले अन्तिमसम्म हेर्नुहोला र यसबाट सिकेका कुराहरूलाई तपाईँले दिनमा कम्तीमा पनि एकपटक, यदि सम्भव भयो भने दुई पटक तपाईँले अभ्यास गर्नुहोस्। एक महिनामा तपाईँको अनुहारमा धेरै फरक तपाईँहरूले पाउन सक्नुहुन्छ र यो अभ्यासलाई तपाईँले कुनै पनि बेला खाना खाएर नखाइकन जुनै पनि बेला तपाईँले गर्न सक्नुहुन्छ। आरामले सर्वप्रथम बस्नुहोस्। बसिसके पछाडि तपाईँले यसरी बुढी औँलालाई यसरी फोल्ड गरिदिनुहोस् र कान्छी औँला र साइली औँलालाई पनि यसरी फोल्ड गरिदिनुहोस् र यो औँलाले तपाईँले कानको अघिल्लो भागलाई यसरी हल्का मसाज, यसरी अगाडिपट्टि मसाज गरिदिनुहोस्। यसले तपाईँलाई एकदमै मेन्टल्ली रिल्याक्स गराइदिन्छ र तपाईँको चाहिँ फेसमा यसले ग्लो ल्याइदिन्छ। यति गरिसके पछाडि तपाईँले दोस्रोमा चाहिँ तपाईँले यसरी चाहिँ कानलाई यसरी मसाज गरिदिनुहोस्। कानसँग हाम्रो शरीरको विभिन्न अङ्ग प्रत्यङ्गहरूको चाहिँ कनेक्सन भएको हुन्छ। हाम्रो मेरुदण्ड, हाम्रो किडनी, हाम्रो लिभर र यसलाई मसाज गर्दा तपाईँको दायाँ मस्तिष्क र बायाँ मस्तिष्क दुइटै सक्रिय हुँदछ। र कानको मसाज गरिसके पछाडि अब बिस्तारै तपाईँले चाहिँ यसरी औँलाको टुप्पाको भागले यसरी तपाईँले मास्तिरपट्टि यसरी चाहिँ मसाज दिनुहुन्छ। यो मसाजले जुन अनुहारमा विशेष गरिकन निधारमा भएको चाउरीपनालाई भगाउनलाई धेरै राम्रो मद्दत गर्दछ। अहिले धेरै मानिसहरूमा यो निधारमा चाहिँ चाउरीपना देखिएको छ, यसलाई हटाउनलाई यो एकदम राम्रो टेक्निक रहेको छ भने यस सँगसँगै तपाईँले हल्का कपाललाई यसरी मसाज गरिदिँदाखेरि टाउकोमा रक्त प्रवाह भएर टाउको हल्का दुखेको पनि यसले ठिक गर्छ भने तपाईँको यसले निधारको चाउरीपनालाई पनि भगाउनलाई मद्दत गर्दछ। यस पछाडि तपाईँले बिस्तारै यो बुढी औँला र चोरी औँलालाई प्रयोग गरेर यसरी तपाईँले आफ्नो आँखी भौँलाई यसरी प्रेस गरिदिनुहुन्छ। प्रेस गर्दा याद गर्नुहोला, बुढी औँलाले माथिको त्यो बोनी स्ट्रक्चरलाई पुस गर्नुहुन्छ माथि र यहाँनिर भएका अकुप्रेसर पोइन्टहरू एक्टिभेट हुन्छन् र यसले तपाईँलाई धेरै नै फाइदा पुर्याउँदछ। यो भइसके पछाडि तपाईँले अब यो माझी औँलाले यहाँनिर आज्ञा चक्रमा थर्ड आईमा यसरी चाहिँ तपाईँले प्रेस गर्नुहुन्छ। यहाँनिर प्रेस गर्दाखेरि तपाईँको पिनियल ग्ल्यान्ड एक्टिभेट भएर यसले तपाईँलाई एकदमै मानसिक रूपमा शान्त बनाउँदछ भने बुढी औँलालाई यसरी राखेर तपाईँले आफ्नो यहाँ टुप्पीमा सहस्रा चक्रलाई यसरी चाहिँ यहाँनिर प्रेस गर्दा यसले तपाईँलाई एकदम विचारहरूलाई शून्य बनाइदिनलाई, शान्त बनाउनलाई तपाईँलाई धेरै मद्दत गर्छ। यस पछाडि तपाईँले यसरी चोरी औँलाको साथले माथिबाट यसरी प्रेस गरेर तलपट्टि यहाँ नाकको छेउमा प्रेस गरिदिनुहुन्छ। यसो गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने नाक बुझिएको साइनसको समस्या ठिक हुन्छ र यसले अक्सिजनको फ्लोलाई बढाइदिएर तपाईँको शरीरमा अक्सिजन फ्लो बढ्ने बित्तिकै तपाईँको अनुहारमा ग्लो आउन थाल्छ। यसलाई तपाईँले 10 पटक गर्नुहुन्छ। 10 पटक यो गरिसके पछाडि तपाईँले बिस्तारै अब यो औँलाको टुप्पाको भागले यसरी नाकको तल यसरी भाइब्रेट गरिदिनुहुन्छ, तल र माथि। यसले पनि तपाईँलाई धेरै फाइदा पुर्याउँदछ। अब तपाईँले ओठलाई दायाँपट्टि लाने र आँखालाई देब्रेपट्टि यसरी। यसो गर्दा तपाईँको यो लत्रिएको गालाहरू तपाईँको टोन हुन्छ। यसलाई तपाईँले मनमनले गर्ने र 10 पटक गर्नुहुन्छ। यति गरिसके पछाडि अब लामो श्वास लिएर अनुहारमा यसरी चाहिँ हनुमानजी जस्तो बनेर तपाईँले गालालाई फुलाउनुहुन्छ अनि यो दुईटा औँलाले तपाईँले यहाँनिर प्रेस गर्नुहुन्छ। प्रेस गरिसकेपछि याद गर्नुहोला तपाईँले हावालाई छोड्नु भएन अनि यहाँनिर ट्यापिङ गर्ने 10 पटक। यसरी ट्यापिङ गर्दाखेरि गालामा चाउरीपना हटाउँदछ। यसले तपाईँको जुन पिगमेन्टेसनको समस्या छ, चाउरीपनाको समस्या छ, यसलाई हटाएर गालालाई टोन बनाइदिनलाई मद्दत गर्दछ। यस पछाडि तपाईँले ओठलाई यसरी तनक्क तन्काएर अगाडि लाने र बिस्तारै अनि हाँस्ने, यसरी तन्काउने अनि हाँस्ने, तन्काउने अनि हाँस्ने, तन्काउने अनि हाँस्ने। यसलाई पनि तपाईँले 10 पटक आरामले गर्नुहुन्छ। यसले पनि तपाईँको लत्रिएको गालालाई एकदमै राम्रो बनाउँदछ भने धेरैले प्रश्न गर्नुभएको थियो आँखाको मुनि बसेको त्यो कालो दागलाई कसरी हटाउने, डार्क सर्कललाई हटाउनको लागि तपाईँले यसरी औँलाको टुप्पाको भागले यसरी ट्यापिङ दिँदाखेरि यहाँनिर रक्त प्रवाह बढेर त्यो कालो दाग हट्नको लागि धेरै मद्दत गर्दछ भने कालो दागलाई विशेष गरिकन डार्क सर्कललाई हटाउनको लागि तपाईँले प्रशस्त पानी पिउनु पर्यो र पानीका साथसाथै तपाईँले प्रशस्त निद्रा निदाउनु पर्यो। यदि तपाईँ कुनै दिन राति सुत्न सक्नुभएको छैन भने भोलिपल्ट तपाईँ दिउँसोमा सुतेर पनि त्यो नपुगेको निद्रालाई तपाईँले पुरा गर्नुहोस्, तब मात्र तपाईँको डार्क सर्कल राम्रोसँग हटेर जान्छ। र यति गरिसके पछाडि तपाईँले अब सबैभन्दा राम्रो यो फेस योगाको यो टेक्निकलाई तपाईँले यसरी चोरी औँला र बुढी औँलाको सहायताले यसरी अनुहारलाई यसरी च्याप्ने र मासतिरपट्टि यसरी ट्विस्ट गर्ने। यसले के गर्छ भन्नुहुन्छ भने तपाईँको चाहिँ गालाका मांसपेशीहरूलाई टोन गरिदिन्छ र मासतिर उठाइदिनलाई धेरै मद्दत गर्दछ। जस्तै तपाईँको पाखुरा र तिघ्राका मांसपेशीहरू जति तपाईँको उमेर बढ्दै जान्छ त्यो ढिला हुँदै जान्छ, त्यस्तै गालाका पनि मांसपेशीलाई तपाईँले एक्सर्साइज दिनु भएन भने त्यो तल झुल्न थाल्छ। यसरी तपाईँले मासतिरपट्टि ट्विस्ट गर्दा तपाईँलाई तुरुन्तै एकैछिनमा तपाईँलाई फिल हुन्छ कि यो मांसपेशीहरू टोन भइरहेको छ। अब यति गरिसके पछाडि अर्को समस्या धेरैको चाहिँ गालामा तपाईँको के छ भन्दाखेरि यहाँनिर मासमा यो बोसो यहाँनिर जमेर यो एकदमै घाँटी ठुलो देखिने डबल चिनको समस्या। डबल चिनलाई हटाउनको लागि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसरी चाहिँ घाँटीलाई माथि लैजाने, माथि लगेर यो चिनलाई पुस गरेर माथिपट्टि पुस गरिदिने। यसरी पुस गर्दाखेरि यहाँनिर स्ट्रेच फिल हुन्छ। 10 पटक गरिदिने अनि 10 पटक गरिसकेपछि यहाँनिर मुखलाई खोल्ने र बन्द गर्ने। यसो गर्नाले तपाईँको यहाँनिर चाहिँ पुरै स्ट्रेचको फिल हुन्छ, बोसो पग्लेर जान्छ भने तपाईँको थाइरोइड र प्याराथाइरोइड ग्ल्यान्ड पनि एक्टिभेट गर्नलाई यसले मद्दत गर्दछ। अब यति गरिसके पछाडि तपाईँले अन्तिममा चाहिँ दुवै हातलाई यसरी घर्षण गर्नुहुन्छ अनि महसुस गर्नुहुन्छ मनमनले कि यो हातमा ब्रह्माण्डबाट ऊर्जा आइरहेको छ। अनि यो दिव्य ऊर्जालाई तपाईँले बिस्तारै आँखामा यसरी पास गर्नुहुन्छ। पास गरिसके पछाडि बिस्तारै यो ब्रह्माण्डबाट आएको चाहिँ ऊर्जालाई क्रिमको रूपमा तपाईँले बिस्तारै आफ्नो फेसमा यसरी दलिदिनुहुन्छ। अनि दलिसके पछाडि बिस्तारै आँखालाई हत्केलामा हेर्नुहुन्छ अनि बिस्तारै मुस्कुराउँदै आँखालाई खोल्नुहुन्छ। र यस पछाडि तपाईँले आँखा चिम्म गरेर मनमनले म हरेक दिन फेस योगा गरेर पहिलेभन्दा झन जवान र सुन्दर भइरहेको छु, सुन्दर भइरहेको छु, सुन्दर भइरहेको छु भनेर तपाईँले 11 पटक आत्मसुझाव एफर्मेसन तपाईँले आँखा बन्द गरेर दिनुहुन्छ र आफैलाई एकदमै सुन्दर र जवान भएको कल्पना पनि गर्नुहुन्छ। अब यो अभ्यासलाई चाहिँ तपाईँले नियमित 2 या 1 पटक गर्नुहोस् र सँगसँगै जति तपाईँको पेट जति साफ हुन्छ त्यति नै तपाईँको अनुहार चम्किन थाल्छ। हामीले योग र आयुर्वेदमा चाहिँ पेट भनेको चाहिँ हाम्रो अनुहारको चाहिँ ऐना हो भनेर भनिने गरिन्छ। जबसम्म तपाईँको पेट साफ हुँदैन, पेटको रोगहरू ठिक हुँदैन, तबसम्म तपाईँको अनुहारमा ग्लो आउँदैन। त्यसले गर्दाखेरि पेटलाई साफ राख्नको लागि बढीभन्दा बढी फलहार गर्नुहोला, पानी प्रशस्त पिउनुहोला, मस्त निदाउनुहोला र एक्सर्साइज गर्नुहोला, योगा, प्राणायाम, ध्यानलाई जोड्नुहोला र यति गरिसके पछाडि तपाईँको फेस एकदमै राम्रो सुन्दर हुन्छ। र यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद, नमस्कार। र अर्को भिडियोमा नयाँ कन्टेन्ट लिएर आउनेछौँ। र यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने बढीभन्दा बढीलाई सेयर गरिदिनुहोस्, हामीलाई सब्सक्राइब गर्नुहोस् र हामीलाई हेर्दै गर्नुहोस्। धन्यवाद, नमस्कार।